नमस्ते साथीहरू, स्वागत छ। आजको भिडियोमा हामी नेपाली फन्ट ल्यापटप अथवा डेस्कटप, तपाईको कम्प्युटर ल्यापटप अथवा डेस्कटप कुन छ त्यसमा नेपाली फन्टहरू आफूले चाहेको जस्तो नेपाली फन्टहरू हामीले डाउनलोड प्लस इन्स्टल कसरी गर्न सक्छौँ त्यो कुरा हामी हेर्छौँ है त। तपाईले Microsoft Office Word, Photoshop, Excel, PowerPoint जुनसुकै प्रोग्राममा काम गर्दै गर्दा पनि हामीलाई विभिन्न किसिमका, विशेष गरी फोटोसप युजरहरूलाई डिफ्रेन्ट किसिमका फन्टहरूको आवश्यकता पर्छ। त्यो बेला हामीसँग ल्यापटपमा एउटै किसिमको मात्रै फन्ट हुँदा हाम्रो डिजाइनको लुक्स राम्रो हुँदैन। सो हामीलाई आफ्नो इच्छा अनुसार डिजाइनको लागि हामीले कसरी फन्ट छानेर चाहिँ डाउनलोड गर्न सक्छौँ त्यो कुरा हामी आज हेर्छौँ। हामीले सबैभन्दा पहिला कुनै पनि ब्राउजर, गुगल क्रोम, फायरफक्स अथवा कुनै पनि ब्राउजर खोलेर चाहिँ google.com भनेर जानुपर्ने हुन्छ र हामीलाई नेपाली फन्ट डाउनलोड भनेर हामीले यहाँ सर्च गर्ने है। नेपाली फन्ट हामीलाई फन्ट चाहिएको हो, डाउनलोड भनेर हामीले यहाँ सर्च गर्छौँ। गुगलमा गएर यो नेपाली फन्ट डाउनलोड भनेर हामीले सर्च गर्छौँ। मैले यहाँ सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तै नेपाली फन्ट हैन, अनेपाली, इजी नेपाली टाइपिङ भन्ने यहाँ विभिन्न किसिमका अन्य थुप्रै वेबसाइटहरू आइरहेका छन् है। जुनसुकै वेबसाइटको युज गरेर पनि हामीले डाउनलोड गर्न सक्छौँ आफूलाई मनपर्ने वेबसाइट। सबैभन्दा सुरुमा नेपाली फन्ट्स वेबसाइट आएकोले म तपाईँलाई यही गरेर देखाउँछु है। अरू अरू माध्यमबाट पनि हामीले गर्न सक्छौँ, प्रोसेस भन्ने एउटै हुन्छ। जस्तै अब नेपाली फन्ट्स भन्ने यहाँ छ, मैले यो भित्र गएँ। यो भित्र गइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट नेपाली फन्ट्स भनेर विभिन्न किसिमका फन्टहरू, जस्तै यहाँनिरबाट प्रीति फन्ट हैन, कालीमाटी फन्ट, ARAP11 regular भन्नेदेखि लगेर हरेक किसिमका विभिन्न फन्टहरू, जस्तै यहाँ भ्यू अल फन्ट है देख्न सक्नुहुन्छ, भ्यू अल फन्ट, यसमा हामीले क्लिक गऱ्यौँ भने जति पनि फन्टहरू चाहिँ हाम्रो यो जुन नेपाली फन्ट्स भन्ने वेबसाइटमा छ त्यो सबै हामीले यहाँनिरबाट देख्न सक्छौँ। यहाँ तपाईँले हेर्दै आउनुभयो, तलतिर तलतिर तपाईँले सार्दै जानुभयो भने यहाँ तल हामीलाई देख्न सक्नुहुन्छ यहाँ कति फन्ट छ क्या। यहाँनिरबाट लाखौँमा होइन हजारौँमा हाम्रो फन्ट रहेको हुन्छ। जस्तै 1 2 3 4 गर्दा, जस्तै मैले मानौँला 85 को पेजमा म एकैचोटि जम्प गरेर गएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका फन्टहरू छ होइन। जस्तै अब यहाँ हेर्नु है त, म तपाईँलाई एउटा फन्ट इन्स्टल, मलाई मानौ यो न्यू स्क्रिप्ट रेगुलर भन्ने फन्ट चाहिँ मन पर्यो अरे है। न्यू स्क्रिप्ट रेगुलर भन्ने फन्ट मन पर्यो, यो फन्ट मेरो कम्प्युटरमा छ छैन, अब म तपाईँलाई त्यो कुरा देखाउँछु है। यहाँ सर्च गरौँ न्यू स्क्रिप्ट रेगुलर भन्ने, मसँग यहाँनिरबाट न्यू एससी भनेपछि यो छैन, REPT script REGULA regular, यसरी मैले यो फन्ट बारमा सर्च गरेँ। फन्ट बारमा सर्च गरेर मैले इन्टर गर्दा मेरोमा यो फन्ट छैन भन्यो है। अब यो फन्ट मलाई राम्रो लाग्यो, यसलाई डाउनलोड गरेर म तपाईँलाई प्रयोग गरेर पनि देखाउँछु। जस्तै यो मलाई मन पर्यो भने यसकै साइडमा हाम्रो डाउनलोड फन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्ने बित्तिकै हाम्रो फन्ट के हुन्छ, डाउनलोड हुन्छ। यतापट्टि साइडमा हामीले एकछिन वेट गरेर हेऱ्यौँ भने हाम्रो ल्यापटपको स्पिड होइन अथवा तपाईँको नेटको स्पिडको आधारमा यसले केही समय लिन्छ र डाउनलोडिङ हुन्छ। डाउनलोडिङ न्यू स्क्रिप्ट रेगुलर भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ र केही छिनमा यतापट्टि हाम्रो डाउनलोडिङ हुन सुरु हुन्छ। हामीले एकैछिन मात्रै वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो सुरु भइसक्यो डाउनलोड हुन है, मेरो सुरु भइसक्यो। अब यसले एक सेकेन्डमै मेरो भइहाल्यो। मैले यसलाई ओपन फाइल गरेँ है। मेरोमा यहाँनिर जिप फाइल हुन्छ। मैले तपाईँलाई योभन्दा अगाडि प्रीति फन्ट डाउनलोड गर्न सिकाएको थिएँ, त्यसमा पनि भनेको थिएँ हाम्रो डाउनलोड हुँदा जिप फाइलमा डाउनलोड हुने गर्छ। यसलाई हामीले एक्सट्र्याक्ट गर्नको लागि हामीलाई WINRAR WinRAR भन्ने एउटा एप्लिकेसनको आवश्यक पर्छ। सो तपाईँको कम्प्युटरमा राइट क्लिक गर्दा यो जुन एक्सट्र्याक्ट here भन्ने अप्सन देखाउँदैन भने पहिला सुरुमा गुगलमा गएर WinRAR भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् र त्यसलाई सेटअप गरेर इन्स्टल गर्नुहोस्। सजिलो छ, केही छैन। गाह्रो भयो भने कमेन्ट गर्नुहोला होइन। तपाईँले मेरो त्यहाँ प्रोफाइलमा वाट्सएप छ, मलाई त्यहाँनिरबाट पर्सनल्ली कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई मैले त्यहाँबाट सहज गरिदिन सक्छु। तपाईँले त्यो एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँकोमा यो अप्सनहरू आउँछन्। सो एक्सट्र्याक्ट हियरमा क्लिक गर्ने। एक्सट्र्याक्ट हियरमा क्लिक गरिसकेपछि मेरो यहाँ फाइलमा देख्न सक्नुहुन्छ न्यू स्क्रिप्ट रेगुलर भनेर यो खुल्यो। अब यसमा मैले के गर्न सक्छु, न्यू स्क्रिप्ट रेगुलर म गएर मैले यसलाई के गरिदिन्छु, इन्स्टल गरिदिन्छु है। इन्स्टल गरिसकेपछि यसले केही समय लिन्छ, मेरो इन्स्टल सक्सेस भयो, यसलाई मैले क्लोज गरिदिन्छु। मेरोमा त्यो फन्ट इन्स्टल भइसक्यो है। अब हामी यहाँ गएर हेर्छौँ। अघि हामीले यहाँ सर्च गर्दा त्यो फन्ट भेटेको थिएन, अब हामी यहाँ सर्च गरेर हेर्छौँ। जस्तै मेरो कम्प्युटर यो कुन फन्टमा लेखिएको छ, प्रीति फन्टमा लेखिएको छ होइन।
अब मैले न्यू स्क्रिप्ट फन्टमा फेरि मेरो कम्प्युटर लेखेपछि स्टाइल चेन्ज हुन्छ, हेर्नु है। एन थिचेँ मैले, जस्तो हेर्नु त एन थिच्ने बित्तिकै इन्स्टल भइसकेपछि चाहिँ के आयो त, न्यू स्क्रिप्ट आइहाल्यो है। अघि मेरोमा थिएन नि, ए मेरो कम्प्युटर। अब मैले हेर्नु त यो दुईटा फन्टमा डिफ्रेन्ट छ कि, जस्तै मैले यसलाई चेन्ज गरिदिएँ, अझै पनि यसलाई मैले गणेशमा बनाइदिएँ है, क्लियर होला गणेशमा। ल हेर्नु त यो फन्ट र यो फन्टमा कति धेरै डिफ्रेन्ट छ हैन। भनेको हामीलाई डिजाइन, अब यो फन्ट मैले जुनसुकै प्रोग्राममा पनि युज गर्न सक्छु कि। न्यू स्क्रिप्ट भन्ने फन्ट मैले मेरो कम्प्युटरमा डाउनलोड गरिसकेँ। यस्तै यस्तै कुन कुन फन्टहरू मेरो कम्प्युटरमा इन्स्टल छन् अथवा कति फन्टहरू इन्स्टल छन् भनेर हेर्नको लागि हामी यहाँ कन्ट्रोल प्यानलमा आउँछौँ कम्प्युटरको है। कन्ट्रोल प्यानल हामीले खोलिसकेपछि यहाँनिरबाट एपिरेन्स एन्ड पर्सनलाइजेसन भन्ने यो जुन अप्सन छ यसमा हामीले गइसकेपछि हामीले फन्टभित्र आयौँ भने हाम्रो कम्प्युटरमा इन्स्टल भएको जति पनि फन्टहरू छन् सबै फन्टहरू हामीले यहाँ देख्न सक्छौँ है। देख्न सक्नुहुन्छ विभिन्न किसिमका नामहरू, नेपाली इङ्ग्लिस मिक्स फन्टहरू मसँग यहाँ रहेको छ। मैले कन्ट्रोल ए गरेर सिलेक्ट गरेँ भने यहाँ तल मेरो 259 आइटम चाहिँ मेरो फन्ट कम्प्युटरमा इन्स्टल रहेछ। यसरी मैले मेरो कम्प्युटरमा कुन कुन फन्ट छ, कतिवटा फन्ट छ, त्यो सबै कुराहरू हामीले कन्ट्रोल प्यानलमा गएर पनि हेर्न सक्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मात्रै हामीले के गर्ने हो त, यहाँबाट मन लागेको स्टाइलहरू यहीँ दिएको हुन्छ। जुन फन्टको स्टाइल हामीलाई राम्रो लाग्छ त्यो फन्ट हामीले जस्ट डाउनलोड गर्ने, त्यसलाई हामीले के गर्ने, इन्स्टल गर्ने। इन्स्टल गरेको केही समय पश्चात हामीले त्यो फन्टलाई सजिलै युज गर्न सक्छौँ। भिडियो इफेक्टिभ लाग्यो भने साथीलाई सेयर गरिदिनु र यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्ते।